समाज कल्याण परिषदको स्वामित्वमा रहेको भृकुटीमण्डपमा विभिन्न ४७वटा संघसंस्था र व्यक्ति २७ वर्षदेखि भाडा नतिरी बसेका छन्। एकातिर परिषदले चलन चल्तीभन्दा निकै कम मूल्यमा भाडामा दिएको छ, अर्कोतिर त्यो पनि बक्यौदा राख्दा परिषद नै चरम आर्थिक सङ्कटमा परेको छ।
काठमाडौंको केन्द्रभागमा रहेको यो २०० रोपनी जग्गा समाज कल्याण परिषदको हो। तपाईलाई लाग्दो हो यहाँ रहेका घर, टहरा तथा भवनको भाडाबाट मात्रै परिषदले मासिक करोडौँ कमाउँदो हो। तर आश्चर्य नमान्नुहोला, परिषदले विभिन्न संघसंस्थादेखि राजनीतिक शक्ति र व्यक्तिगत भनसुनका आधारमा निकै कम मूल्यमा भाडा लगाएको छ। त्यो पनि उठाउन नसकेर उधारो खाता मात्र बढ्दैछ। भाडा तिर्छु भनेर बसेका ४७ संघसंस्था तथा व्यक्तिले २०४९ सालयता परिषदलाई ४ करोड २५ लाख रुपैयाँ तिर्न बाँकी छ। सबैभन्दा धेरै काठमाडौं उपत्यका सार्वजनिक पुस्तकालयको ८१ लाख रुपैयाँ बक्यौता छ। यस्तै राष्ट्रिय अपाङ्ग महासंघले ४६ लाख, काठमाडौं नेत्रहीन संघले ३३ लाख, उपभोक्ता मञ्चले ३० लाख, पत्रकार महासंघ काठमाडौं शाखाले ११ लाख ४७ हजार तिरेका छैनन्। स्टल भाडामा लिएर रकम नतिरेका कतिपयको ठेगाना समेत पत्तो छैन।
यदि हामीले त्यो परिषदको सम्पत्तिलाई सदुपयोग गर्न सकेनौँ, त्यहाँबाट हामीले उचित रूपमा आम्दानी आर्जन गर्न सकेनौँ र भइरहेका आम्दानीहरूलाई पनि हामीले सदुपयोग गर्न सकेनौँ भने यो परिषदले भोलि तलबै खान नपाउने अथवा तलब खान नपाउने कारणले पनि परिषद बन्द गर्नुपर्ने स्थिति आउन सक्छ।
भृकुटीमण्डप आसपासमा अहिले प्रति वर्गफिट १०० रुपैयाँमा भाडा चले पनि परिषदले १६ रुपैयाँमै भाडामा दिन्छ। त्यो पनि उठाउन नसकेर उधारो खाता मात्र बढिरहेको छ।
भाडामा प्रयोग गर्ने व्यवसायी सङ्घ संस्थाहरूले परिषदलाई तिर्नुपर्ने भाडाहरू पनि नतिरिरहेको अवस्थामा चाहिँ हाम्रो दिन प्रतिदिन बक्यौता बढ्दै जानु र चाहिँ हामीलाई चाहिँ आम्दानी त्यही रूपमा चाहिँ आम्दानी हामीलाई चाहिँ नआउनुमा परिषद अलि अप्ठ्यारोमा छ।
भाडा नतिरी यसरी सार्वजनिक सम्पत्ति ओगट्नेलाई बल प्रयोग गरी उठाउनुको विकल्प छैन। त्यसतर्फ परिषदका विगतदेखिकै पदाधिकारीले किन पहल नगरेका हुन् त्यो चाहिँ शङ्कास्पद छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।